नमस्ते। आजको विषय छ हार्ट एट्याक अर्थात् हृदयघात। हार्ट एट्याक एउटा अत्यन्तै जोखिमपूर्ण अवस्था हो जुन हाइएस्ट मेडिकल इमर्जेन्सी भनिन्छ, किनभने यसमा बिरामीको मृत्यु हुने सम्भावना अत्यधिक हुन्छ। सँगसँगै यसमा यदि समयमा सही उपचार भएन भने मुटु सधैँको लागि कमजोर हुने र अन्य मुटुसँग सम्बन्धित जटिलताहरू उत्पन्न हुन्छ जुन जीवनभर रहन्छ र बिरामीलाई यसको कारणले धेरै नै पछि गएर समस्या हुने गर्छ। यसको प्रमुख कारण जुन हार्ट एट्याक यति डेन्जरस किन हो र मानिसको मृत्यु यति किन हो, हामी हार्ट एट्याक सुन्ने बित्तिकै जुन डराउँछौँ यसको जटिलताको कारणले, यसको प्रमुख कारण हो उपचारमा ढिलाइ हुनु। सही उपचार समयमा नपाउनुको कारणले नै अधिकांश व्यक्ति हार्ट एट्याकको कारणले मृत्यु हुने गर्छन् र यसमा अनि अरू स्वास्थ्य सम्बन्धी जटिलताहरू आउने गर्छ। यो उपचारमा ढिलाइ किन हुन्छ र सही उपचार बिरामीले किन पाउँदैनन्, त्यो प्रमुख आजको विषय हो। यसमा हामी दुई भागमा डिभाइड गर्न सक्छौँ। एउटा त घरमै उपचारमा ढिलाइ हुन्छ, के अरे रोग पहिचान गर्न घरमै ढिलो हुन्छ र कहिलेकाहीँ हस्पिटलमा पुगेर पनि उपचार पाउनमा ढिलाइ हुने गर्छ। अब हस्पिटलमा पुगिसकेको बिरामीमा पनि उपचारमा ढिलाइ हुने गर्छ र यसका विभिन्न कारणहरू हुन्छन्, जसमा पहिलो कारण चाहिँ डायग्नोसिसमा डिफिकल्टी हुनु। कहिलेकाहीँ जुन हामी हार्ट एट्याकको बिरामीको डायग्नोसिस गर्ने प्रमुख तीनवटा तरिका हुन्छ। एउटा चाहिँ हिस्ट्री, हामी जुन बिरामीसँग हिस्ट्री सोध्छौँ, छाती दुखाइ र अरू कुराहरू। त्यसपछि इसिजी प्रमुख टेस्ट मानिन्छ हार्ट एट्याक डायग्नोज गर्नको लागि र त्यसै गरी एउटा ब्लडको टेस्ट हुन्छ कार्डियक इन्जाइम। यो तीनवटा को इन्फर्मेसनको आधारमा हामी हार्ट एट्याक भए नभएको छुट्याउँछौँ। तर कहिलेकाहीँ हार्ट एट्याकको बिरामीमा प्रष्ट लक्षणहरू देखा पर्दैन, जसको कारणले हामीलाई पनि कन्फ्युजन हुन्छ कि हार्ट एट्याक हो कि होइन। यस्तो बेलामा इसिजी को मद्दतले डायग्नोज गरिन्छ र कहिलेकाहीँ सुरुवाती इसिजीहरू हार्ट एट्याक भएकै बिरामीमा पनि इसिजी गर्दाखेरि इसिजी नर्मल हुन्छ र केही घन्टापछि वा भनौँ न 2-4 घन्टा 10 घन्टापछि बल्ल इसिजीमा हार्ट एट्याकको के अरे साइनहरू देखा पर्न थाल्छ। सुरुवातमा गरेको ब्लड टेस्टमा पनि हार्ट एट्याक नभएको देखिन सक्छ। यो रोगको प्रकृति नै यस्तै हो कि कुनै कुनै बिरामीलाई हार्ट एट्याक भए पनि त्यो प्रष्ट नदेखिने गर्छ। यस्तोमा उपचार मिस हुने, रङ डायग्नोसिस हुने र ट्रिटमेन्ट चाहिँ समयमा नपाउने सम्भावना हुन्छ। यो चाहिँ रोगसँग एसोसिएटेड जटिलता हो। तर इम्पोर्टेन्ट कुरा के छ भने त्योभन्दा यो यस्तो केसको सङ्ख्या एकदम कम छ, तर अधिकांश जुन हामी देख्छौँ, मैले हार्ट एट्याकको केसलाई निरन्तर फेस गरेको लगभग 17-18 वर्ष भइसक्यो। अहिलेसम्म म निरन्तर केस फेस गरिराखेको हुन्छु र नेपालमा हामीले हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा कि घरमै मानिस ढिलाइ गर्छन्, घरमै रोग पहिचान गर्दैनन्, शङ्का गर्दैनन्। र हामीले केही अध्ययन पनि गरेका छौँ। यसमा चाहिँ के देखिन्छ भने एउटा बिरामीलाई हार्ट एट्याक भएको लक्षणको सुरुवात भएको लगभग लगभग 8, 9, 10 घन्टापछि मात्रै हस्पिटल पुग्ने गर्छन् र जबकि पुग्नुपर्ने हो पहिलो 1 घन्टामै र पहिलो 3 घन्टामै पुग्नुपर्छ। गोल्डेन आवर भनेको पहिलो 1 घन्टामा यदि बिरामी हस्पिटलको इमर्जेन्सीमा पुग्यो भने उसले सही उपचार तुरुन्तै पाउँछ र उसको मुटु भनौँ न मुटु ड्यामेज हुनबाट रोकिन्छ र उसको बाँच्ने सम्भावना पनि अत्यधिक हुन्छ र हार्ट एट्याकका जुन जटिलताहरू छ त्यो एकदमै न्यून भएर जान्छ। त्यसैले यो लेट एराइभल जुन छ, बिरामी किन लेट हस्पिटलमा पुग्छन् भने यसको हामीले एनालाइसिस गर्दाखेरि जानकारीको अभाव हुनु, अज्ञानता, हार्ट एट्याकको लक्षणको बारेमा थाहा नहुनु र यो स्वाभाविक पनि हो। हाम्रो भनौँ न हाम्रो अवस्था परिवेशमा धेरैलाई हार्ट एट्याक अरू पनि सानो कुराको जानकारी हुँदैन। तर मैले हेर्दाखेरि 3-4वटा कुरा छ। एउटा त नलेजको कमी हुनु कि हार्ट एट्याकको लक्षण कस्तो हुन्छ। त्यसपछि धेरैलाई के लाग्छ भने मलाई हार्ट एट्याक हुनै सक्दैन। यो अधिकांशलाई यस्तो फिलिङ हुन्छ कि मलाई हार्ट एट्याक हुनै सक्दैन, यो लक्षण हार्ट एट्याकको होइन। र कहिलेकाहीँ सेयर नगर्दाखेरि आफूलाई केही गाह्रो भइराखेको छ र हामी चाहिँ घर परिवारमा भन्दैनौँ, विशेष गरेर वृद्धहरूले यो भन्ने गर्दैनन् कि मलाई केही गाह्रो भएको छ, केही अप्ठ्यारो भएको छ, वा साथीहरूसँग हामीले सेयर गर्दैनौँ। यस्तो बेलामा के हुन्छ भने आफूलाई केही कन्फ्युजन छ भने त्यसको सोल्युसन आउँदैन। यो प्रमुख बाधक हो। र मेरो अनुभवमा सबभन्दा प्रमुख कारण जुन ढिलाइको कारण छ, बिरामीले शङ्का गर्नु कि मलाई हार्ट एट्याक भएको होला या हस्पिटल पुग्न चाहिँ जान खोज्दैन, यसको प्रमुख कारण हो ग्यास्ट्रिकसँग झुकिनु। र आजको यो जुन हामी चर्चा गर्दैछौँ, कसरी हामीले यो जुन लक्षण हुन्छ कि ग्यास्ट्रिक हो या अरू केही कारणले या हार्ट एट्याक नै हो भने हामी कसरी छुट्याउँछौँ त, यो साँच्चीकै कन्फ्युजनको विषय छ। र यसमा चाहिँ केही बेसिक प्रिन्सिपलहरू, केही सामान्य जानकारी यदि हामीसँग छ भने अधिकांश केसमा हामी सजिलैसँग सिम्पल तरिकाले हामीले हस्पिटलमा जानुपर्ने हो होइन हामी क्लियर गर्न सक्छौँ।
यसमा चाहिँ सबभन्दा पहिला हामी कसरी डिभाइड गरौँ भने हार्ट एट्याकको बीच केसहरू हेर्दाखेरि कुनै कुनै क्लियर कट हार्ट एट्याक हुन्छ जसमा चाहिँ हामीले शङ्का गर्नु हुँदैन। जस्तै छातीको बिच भागमा ठुलो एरियामा दुख्नु या देब्रेतिर दुख्नु, त्यो दुखाइ कहिलेकाहीँ घाँटीतिर पनि आउनु र कहिलेकाहीँ देब्रे हाततिर, कहिले दाँतसम्म गिजासम्म पनि यो गिजामा दुख्नु, मेन्डिबल एरियामा कानसम्म पनि जाने गर्छ। र यो जुन दुखाइ छ यसको तीव्रता फरक हुनसक्छ। यो दुखाइको तीव्रता घट बढ हुने र कसैलाई एकदमै दुख्ने, कसैलाई एकदम मन्द दुख्ने पनि हुनसक्छ। र यो दुखाइ सँगसँगै पसिना आउने, वाकवाकी लाग्ने, असहज हुने, मुटु ढुकढुक हुने, एउटा सामान्य जानकारी भएको व्यक्तिले पनि फरक असहज महसुस गर्न सक्छ र उसले के सोच्छ कि होइन यो दुखाइ अलिक फरक छ र यस्तो मलाई पहिला कहिले पनि दुखेको थिएन र केही ठिक छैन भने उसलाई अवश्य फिलिङ हुने गर्छ। र यस्तो अवस्था यदि छ भने यो पक्कै हार्ट एट्याकको हुनसक्छ र यो क्लियर कट सिम्टम छ। यसको लागि हामीले केही वेट गर्नु हुँदैन। यस्तो हुने बित्तिकै हामी तुरुन्तै मेडिकल एटेन्सन चाहिँ लिनुपर्छ। त्यसै गरी अब ग्यास्ट्रिकको टिपिकल जुन ग्यास्ट्रिक, हामी सबैलाई ग्यास्ट्रिकको समस्या छ, हामी सबैलाई ग्यास्ट्रिक यो पेट दुख्ने। ग्यास्ट्रिकमा के हुन्छ भने तल पेटको छातीभन्दा तल पेटको माथिल्लो भागमा दुख्नु, पोल्नु, अपच अनुभव हुनु, वाकवाकी लाग्नु, यो चाहिँ ग्यास्ट्रिकको लक्षण हो। यो भनेको टिपिकल लक्षण हो। हामीमध्ये धेरैलाई यसको एक्सपिरियन्स पनि छ। र यो दुईटालाई टिपिकल लक्षण हुँदाखेरि स्वाभाविक लक्षणमा हामीलाई गाह्रो हुँदैन। तर समस्या कुन बेला हुन्छ भने हार्ट एट्याकको लक्षण टिपिकल नहुनु, एटिपिकल प्रेजेन्टेसन हामी भन्छौँ, र ग्यास्ट्रिकको लक्षण पनि फरक भइदियो भने अनि दुइटैको लक्षण चाहिँ मिल्दोजुल्दो हुन्छ र यस्तो अवस्थामा हामी झुकिने गर्छौँ। यसको कारण के छ, यसको अलिकति बेसिस बुझ्न जरुरी छ। स्टोमक जुन हामी ग्यास्ट्रिक जुन हामी भन्छौँ, स्टोमक चाहिँ यो माथिल्लो पेटमा यो एरियामा हुन्छ र यहाँबाट फुड पाइप जुन खाना नली एसोफेगस हुन्छ त्यो घाँटीसम्म आउँछ। यदि कसैलाई स्टोमक सम्बन्धी प्रब्लम भयो भने उसलाई के हुन्छ भने यो माथिल्लो पेट दुख्ने वा पोल्ने र यो दुखाइ पोलाइ माथिसम्म पनि आउन सक्छ, घाँटीसम्म पनि आउन सक्छ, बर्निङ जस्तो फिल हुन सक्छ। त्यसै गरी कहिलेकाहीँ यो देब्रेतिर पनि यो ग्यास भरियो भने देब्रेतिर पनि असहज अनुभव हुने र त्यसको कारणले अलिक कहिलेकाहीँ ढुकढुक हुने अनि श्वास हुने, त्यस्तो पनि यो रिफ्लक्सले गर्दा हुनसक्छ। यसलाई हामी हार्ट बर्न भन्छौँ र यस्तो प्रेजेन्टेसन प्राय हार्टको मानिन्छ र हार्ट जस्तो मानिन्छ अनि हामी झुकिने गर्छौँ। त्यसै गरी उतातिर हार्ट एट्याकको पनि कुरा गर्दाखेरि कहिलेकाहीँ एटिपिकल प्रेजेन्टेसन जब हार्ट एट्याकको हुन्छ त्यसमा के हुन्छ भने छातीको दुखाइ जुन टिपिकली बिच भागमा ठुलो भागमा जुन हुनुपर्ने त्यो ठुलो भागमा नभएर कहिलेकाहीँ देब्रे सानो भागमा वा कहिले थोरै दाहिनेतिर पनि वा कहिले हातमा मात्रै वा कहिलेकाहीँ पेटको माथिल्लो भागमा जुन ग्यास्ट्रिकको ठाउँ हो त्यस्तो ठाउँमा पनि हार्ट एट्याकको लक्षण चाहिँ हुन सक्छ। किनभने स्टोमक भन्दा माथि डायफ्राम हुन्छ र डायफ्रामको माथि चाहिँ हार्टको पोजिसन हुन्छ। त्यो दुइटैको लोकेसन तल माथि हो। त्यसैले हार्टको लक्षण तल भागमा हार्ट एट्याक भयो भने इन्फेरियर वालमा ग्यास्ट्रिक जस्तो प्रेजेन्टेसन हुन सक्छ। त्यसैले अनि त्यसै गरी ग्यास्ट्रिकको प्रेजेन्टेसन पनि छातीमा आउन सक्छ। त्यसैले झुकिने कारण चाहिँ यो रहेछ। तर हामीले यस्तो केसेसहरू प्राय भेटाउँछौँ र हामीले कसरी ट्याकल गर्छौँ त? मानौ कि मैले एउटा कुनै बिरामी हार्ट एट्याकको शङ्का भएर छाती दुखेर इमर्जेन्सी आयो भने मैले एज अ कार्डियोलोजिस्ट म कसरी छुट्याउँछु? म त्यो कुरालाई अलिकति सिम्प्लिफाई गरेर हजुरहरूको सामनेमा म राख्न चाहन्छु। सबभन्दा पहिला हामी के हेर्छौँ भने बिरामीको जुन व्यक्ति छ उसको उमेर कति छ र पुरुष हो कि महिला हो, त्यो सबभन्दा फर्स्ट इम्पोर्टेन्ट इन्फर्मेसन हुन्छ। पुरुषलाई महिलाको तुलनामा हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ, त्यसैले यो कुरालाई प्रायोरिटी दिन्छ। मेरो आफ्नो अनुभवमा महिलामा 50 वर्षभन्दा कम उमेरको महिलामा, मेन्सुरेसन भइराखेको महिलामा, मेनोपज नभएको महिलामा हार्ट एट्याक एकदमै रेयर छ। अपवादमा के के पर्छ, जस्तै कसैलाई हाई कोलेस्ट्रोल छ, औषधिको सेवन गरेको छैन, कसैलाई लामो समयदेखि मधुमेह छ र चुरोटको सेवन गर्छ भने ती महिलाहरूलाई हार्ट एट्याकको खतरा पुरुषभन्दा पनि बढी हुन्छ। त्यसैले यो महिलामा यदि कुनै रिस्क फ्याक्टर, यस्ता रिस्क फ्याक्टर छैन भने महिलालाई हार्ट एट्याक हुने जोखिम एकदमै कम हुन्छ। यदि त्यस्तो पेन देखिएको हो भने त्यो पेन मुटुको नभएर अरू कारणले हुनसक्छ भने हामी एउटा रफ आइडिया यसबाट निकाल्छौँ। त्यसै गरी पुरुषलाई रिस्क फ्याक्टर छ भने 30 वर्षको पुरुषलाई पनि 40 वर्षको पुरुषलाई पनि हुनसक्छ। तर प्राय एउटा आजको दिनमा यदि कटअफ हेर्ने हो भने 40 वर्षभन्दा माथि उमेर छ भने हार्ट एट्याकको जोखिम अलि बढी हुन्छ, 40 भन्दा कम, जति उमेर बढ्दै जान्छ त्यति नै हार्ट एट्याकको जोखिम बढी भएको हामी मान्छौँ। त्यसपछि हामी हेर्छौँ कि कार्डियोभास्कुलर रिस्क फ्याक्टर्सहरू कति छ त्यो व्यक्तिमा।
कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स भनेको यस्ता जोखिमका कारणहरू जसले एउटा व्यक्तिलाई हार्ट एट्याक हुने, ब्रेन एट्याक हुने जोखिम बढाउँछ, जस्तै चुरोटको धेरै सेवन गर्नु र हाई कोलेस्ट्रोल। यो दुईटा यदि कन्ट्रोलमा छैन, कोलेस्ट्रोलको औषधि खानु भएको छैन भने हार्ट एट्याकको जोखिम एकदमै बढी हुन्छ। सो यदि छाती दुखेको, असहज भएको जुन कम्प्लेन लिएर आएको व्यक्ति छ, त्यो चुरोटको सेवन कति गरेको छ र त्यसपछि उसको कोलेस्ट्रोलको अवस्था के छ, यो कुरालाई हामी सबभन्दा ठुलो प्राथमिकतामा राख्छौँ। त्यसपछि डायबिटिज, उच्च रक्तचाप को नियन्त्रणमा रक्तचाप छ कि छैन, मोटोपना, वंशानुगत कारण कसैको घरमा आमा बुवा दिदी बहिनी दाजुभाइ कसैलाई फर्स्ट डिग्री रिलेटिभमा हार्ट एट्याक भएको छ कि छैन, ब्लकेज, एन्जियोप्लास्टी, बाइपास भएको यस्तो घटनाहरू भएको छ कि छैन, यो कुरालाई कन्सिडरेसनमा राखिन्छ। सो एउटा व्यक्तिलाई कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स यदि छ भने त्यो चाहिँ शङ्काको ठुलो घेरामा पर्छ हार्ट एट्याकको, र छैन भने उसको चाहिँ हामी कम मान्छौँ। अब त्यसपछि हामी लक्षणलाई एनालाइज गर्छौँ। यो लक्षण जुन पेसेन्टको छ त्यो टिपिकल हो या एटिपिकल हो। टिपिकल भन्नाले क्लियर कट हार्ट एट्याकको जस्तो देखिन्छ कि देखिँदैन। अब अनि यदि एटिपिकल हो भने त्यो पनि हामी एनालाइज। सो यो तिनवटाको कुरामा, तिनवटाको लक्षण, यो तिनवटा इन्फर्मेसनको आधारमा हामी हार्ट एट्याक भएको हो कि होइन, शङ्का छ कि छैन, यसलाई हामी उ गर्छौँ। हाम्रो प्रायोरिटी के हुन्छ भने हामीबाट कुनै पनि बिरामी हार्ट एट्याक भएको बिरामी इमर्जेन्सीमा आउँछ भने मिस भएर घर नजाओस्। त्यसैले हामी अलि लार्जर पपुलेसनलाई शङ्काको घेरामा राख्छौँ, सो that हामी केही घन्टा अब्जर्भ गरेर हामी पठाउँछौँ कि हार्ट एट्याक हुँदै हार्ट एट्याकको केस एउटा पनि मिस नहोस्। त्यसैले अन्डर सस्पिसन राखिन्छ। यदि क्लियर कट हार्ट एट्याकको केस हो, हिस्ट्रीको आधारमा इसिजी यदि तपाईँलाई लाग्छ कि होइन यो त पुरै चेस्टको बिच भागमा दुखिरहेछ, यसमा त शङ्का छैन भने इमिडिएटली यदि एस्पिरिन औषधि यदि हामीसँग छ भने 300 मिलिग्रामको एस्पिरिन औषधि खाएर ढिलाइ नगरेर तुरुन्तै अस्पतालको इमर्जेन्सीमा जानुपर्छ, जहाँ इसिजीबाट यो कुरा प्रष्ट भइहाल्छ। तर हामी के देख्छौँ भने कहिलेकाहीँ जस्तै 5-7 दिन अगाडिको म घटना एउटा सेयर गर्न चाहन्छु। एकजना पढेलेखा व्यक्ति मेरो बिरामी नै हुन् पहिलाको, उहाँलाई यो चेस्ट पेन भयो जुन टिपिकल चेस्ट पेन थियो। उहाँलाई ठुलो एरियामा छाती दुख्यो, श्वास पनि के अरे पसिना पनि आयो, असहज पनि भयो। अनि उहाँले नजिकको मेडिकलमा गएर औषधि लिनुभयो, ग्यास्ट्रिकको झोलको औषधि, र उहाँले त्यो औषधि खाएपछि आराम पनि भयो। र औषधिको पसलको व्यक्तिले भन्नुभयो कि तपाईँलाई यसले आराम भएन भने तपाईँ इमर्जेन्सीमा जानुहोला। उहाँले भनेको कुरा पनि सही हो, तर यदि हार्ट एट्याकको लक्षण लाग्छ भने त्यो औषधिले कति आराम गर्छ त्यो हेर्न चाहिँ वेट गर्न जरुरी हुँदैन, किनभने एक एक मिनट चाहिँ जोखिमपूर्ण हुनसक्छ। त्यसले हार्ट एट्याकको शङ्का भएपछि तपाईँ वेट गर्नु हुँदैन, औषधि खानुहोस् अनि हिँड्नुहोस् हस्पिटल, तुरुन्तै चाहिँ पुग्न जरुरी हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हार्ट एट्याकको दुखाइको तीव्रता हुन्छ, त्यो एकछिनको लागि आराम पनि हुनसक्छ। तपाईँलाई लाग्ला कि ग्यास्ट्रिकको औषधि खाएँ मलाई ठिक भयो, यसको मतलब ग्यास्ट्रिक नै रहेछ भने फिल हुनसक्छ। त्यसैले हामी चाहिँ कुर्नु चाहिँ हुँदैन। यदि क्लियर कट हिस्ट्री छ भने we have to rush hospital immediately, किनभने ढिलाइ चाहिँ डेन्जरस हुनसक्छ। त्यसपछि हामी यदि हामीलाई लाग्छ कि होइन यो हार्ट एट्याक हो कि होइन, डाउट छ, शङ्का छ, म क्लियर छैन यो लक्षणको बारेमा, अनि यस्तो बेलामा हामी के गर्नुपर्छ भने हामीले हेर्नुपर्छ कि रिस्क फ्याक्टर्सहरू कति छ, जुन हामी अघि कुरा गऱ्यौँ, स्मोकिङ, हाई अल्कोहल धेरै लिने, मधुमेह धेरै वर्षदेखि भएको, अनि उच्च रक्तचापको राम्रो नियन्त्रण नभएको, कोलेस्ट्रोल, यस्ता यदि रिस्क फ्याक्टरहरू यदि छ भने तपाईँको लक्षण क्लियर कट नभए पनि त्यो पनि शङ्काको घेरामा पर्छ। यस्तो बिरामीले पनि लक्षण हुनसाथ एस्पिरिन औषधि खाएर, ग्यास्ट्रिक औषधि पनि तपाईँ एभाइलेबल छ भने लिएर हस्पिटल गएर इसिजी गरेर ढुक्क चाहिँ हुन जरुरी हुन्छ। के हुन्छ भने तपाईँ होइन भोलि मर्निङमा जान्छु, राति भयो, अब केही कुर्छु, यस्तो धेरै बहानाहरू हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ झन् यो जोखिम चाहिँ बढाउने गर्छ। बरु हस्पिटल जाने, इसिजी गर्ने, क्लियर भएपछि तपाईँ फर्केर ढुक्कसँग आउन सक्नुहुन्छ अनि राति सुत्न सक्नुहुन्छ। तर कहिले पनि त्यो 1-2 घन्टाले गर्नु हुँदैन। मैले कति डक्टरहरू फेस गरेको छु कि उहाँहरूलाई लाग्छ कि यो डाउट लाग्छ अनि होइन ग्यास्ट्रिक होला भनेर नेक्स्ट डे आउँदा त एन्जियोग्राफी गर्दाखेरि त ब्लकेज भएर उपचार समेत गर्न ढिलाइ भएको अवस्थाहरू हामी देख्छौँ। त्यसैले वेटिङ चाहिँ गर्नु हुँदैन, शङ्का लाग्छ भने तुरुन्तै हस्पिटलको इमर्जेन्सीमा गएर। र अर्को इम्पोर्टेन्ट कुरा, यदि तपाईँलाई डाउट लाग्छ भने अवश्य यो कुरालाई सेयर गर्नुपर्छ। तपाईँ आफ्नो फ्रेन्ड्सलाई, कोही डक्टर मित्रहरू छ भने अवश्य सेयर गर्न जरुरी छ, अरूलाई भन्न जरुरी छ। हुनसक्छ अरूको हेर्ने, पहिचान गर्ने के अरे भ्यू फरक हुनसक्छ। त्यसैले हामीले यो कुराहरू सेयर गऱ्यौँ भने अनि तर अब के हुन्छ भने यदि हिस्ट्री पेन पनि टिपिकल छैन, डाउट लाग्छ र तपाईँलाई रिस्क फ्याक्टर पनि केही छैन, भनौँ एउटा 30-40 वर्षको यङ मान्छे जसलाई अरू कुनै रोग छैन भने उनीहरूलाई यो ग्यास्ट्रिक हुने सम्भावना बढी र हार्टको हुने सम्भावना कम हुन्छ। यसमा धेरै आत्तिनु पनि हुँदैन, जस्ट अब्जर्भ गर्न जरुरी हुन्छ केयरफुली कि तपाईँ मिस त केही गरिरहेको छैन। अब यो विन्डो पिरियड जुन हामी भन्छौँ, छाती दुखाइ भएको कति घन्टाभित्र तपाईँ अस्पतालको इमर्जेन्सी पुग्नुहुन्छ, त्यो यदि 1 घन्टाभन्दा कम छ भने त्यसमा हार्ट एट्याकको जोखिम एकदमै न्यून भइहाल्छ र मान्छे बाँच्ने सम्भावना एकदमै बढी हुन्छ। यदि 3 घन्टासम्म यसको राम्रो रिजल्ट आउँछ र 12 घन्टापछि यसको रिजल्ट त्यति राम्रो हुँदैन र तपाईँले उचित उपचार पाउनबाट वञ्चित हुन सक्नुहुन्छ। त्यसैले यसमा चाहिँ 1 घन्टा पनि 1 मिनट पनि टाइम is muscle भनिन्छ, ढिलाइ गर्न चाहिँ जरुरी हुँदैन। त्यसैले मैले के देख्छु भने कहिलेकाहीँ एजुकेटेड पर्सनहरू नै यसमा चाहिँ झुकिनुहुन्छ र उहाँहरूको कारण चाहिँ जुन अघि मैले भने त्यो सेयर नगरेर र होइन मलाई हुनै सक्दैन, ग्यास्ट्रिक नै होला भने धेरै कुरा सोचेर चाहिँ घरमै बस्नुहुन्छ, जसको कारणले अनि अलिक नराम्रो हुन्छ। त्यसैले जुन कुरा मैले भने कि त्यसलाई फेरि म एकचोटि रिपिट गर्न चाहन्छु। यदि टिपिकल क्लियर कट लक्षण छ, छाती बिच भागमा दुख्यो, नयाँ किसिमको असहज हुन थाल्यो, पसिना आउन थाल्यो, वाकवाकी लाग्यो, यो सबै लक्षण हुन जरुरी छैन। त्यो दुखाइ देब्रे हातमा सर्ने या माथि घाँटीतिर आउने, एकदमै अलिकति बेचैनी हुने र दुखाइ भनेको एकदमै जोरले दुख्ने नहुन पनि सक्छ, जस्ट दबाव जस्तो हुने, पोलेको जस्तो हुने, कसैले थिचेको जस्तो हुने, यस्तो लक्षण हुनसाथ इमर्जेन्सीमा जानुपर्छ। यदि लक्षण टिपिकल छैन तर तपाईँलाई जोखिमहरू छ, मुटु तपाईँको उमेर बढी छ, तपाईँलाई अरू रिस्क फ्याक्टरहरू छ भने पनि तपाईँ हस्पिटल जानुपर्छ, इसिजी गर्नुपर्छ र एस्पिरिन औषधिको युज गर्न सकिन्छ 300 मिलिग्रामको। र यदि कुनै रिस्क फ्याक्टर छैन र तपाईँलाई खासै भनौँ न लक्षण पनि टिपिकल छैन भने धेरै आत्तिनु पनि हुँदैन। अहिले हामी के देख्छौँ भने युवाहरू विशेष गरेर जसलाई केही रिस्क फ्याक्टर छैन र अनावश्यक आत्तिएर जुन भनौँ न एउटा मेन्टल स्ट्रेसको रूपमा लिने गरेको हामी देख्छौँ, त्यो पनि जरुरी छैन। तपाईँलाई जानकारी सही छ भने र तपाईँसँग कुनै रिस्क फ्याक्टर छैन, तपाईँ चुरोट खानुहुन्न, तपाईँको नराम्रो बानी छैन, तपाईँले कोलेस्ट्रोलहरू पनि आफ्नो चेक गर्नुभएको छ भने छाती दुख्दैमा डराएर आत्तिएर त्यसले गर्दा झन् चाहिँ दबाव हुन्छ। त्यसैले सही जानकारी तपाईँसँग छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको बानी, तपाईँले हेल्थप्रति यदि कन्सियस हुनुहुन्छ भने यत्तिकै कसैलाई हार्ट एट्याक हुन्छ भने पनि छैन, किनभने रिस्क फ्याक्टर भएकै बिरामीमा 95% बिरामीमा हार्ट एट्याक हुने गर्छ। त्यसैले यदि हामीसँग रिस्क फ्याक्टर छैन भने हार्ट एट्याकको धेरै डर त्रासमा पनि बस्नु पर्दैन। यो एकदमै अनकमन कुरा हो, तर यसलाई हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। यो जानकारीलाई अवश्य नै सेयर गर्नुहोला। धन्यवाद।